देशको विकल्प हामी नै हो, अरू होइनन् भन्ने कुरा पनि हाम्रो व्यवहारबाट हामीले साबित गर्नु छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा पनि छ। त्यो चारैतिरबाट कुनै न कुनै रूपमा त्यो व्यक्त हुन थालेको पनि छ।
बहुदलीय व्यवस्थामा काङ्ग्रेस मन पर्दैन अर्को पार्टीलाई भोट हाले भयो, एमालेलाई भोट हाले भयो, एमाले मन पर्दैन माओवादीलाई भोट हाले भयो, यी कोही मन पर्दैन अर्को पार्टीलाई भोट हाले भयो। तर यो व्यवस्थाका विरुद्धका गतिविधिहरू, संविधानका विरुद्धका गतिविधिहरूले मुलुकलाई अर्को सङ्कटतिर लिएर जान्छ।
प्लिज त्यसरी चाहिँ नलिदिनु होला।
म के आग्रह गर्न चाहन्छु भने नेपाल संसारको विरलै मध्येको त्यो देश हो जसले 70 वर्षमा 7वटा संविधान बनायो। नेपालको संवैधानिक यात्राको प्रारम्भ 2004 सालदेखि भयो। 72 सालमा हामीले 7वां संविधान बनायौँ। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय बनाउने, विद्यालय बनाउने कुराहरू असल हुन्, तर धेरै संविधान बनाउने कुरा बेठिक हो। धेरै संविधान बनाउने भनेको यो 70 वर्षमा हामीले कति राजनैतिक अस्थिरता बेहोर्यौँ भन्ने कुराको मापन हो त्यो 7वटा संविधान। त्यसकारण यो संविधान असफल गर्ने छुट हामीलाई छैन। एउटा संविधानको असफलतापछि अर्को संविधानको निर्माणसम्ममा सामान्यतया 20 वर्ष लाग्दो रहेछ।
अहिले देशभरि घुम्दा जनताले बिस्तारै के महसुस गरेको देखिएछ, जब हामीले आत्मसमीक्षा सहित हामी हाम्रो वर्ग समुदायसँग एकाकार हुन आएका छौँ। प्रतिक्रियावादीहरूले यो देशलाई बर्बाद पार्दैछन्, हामी पनि बिचमा केही त्रुटि भएका छन्, हामी त्यसलाई सच्याउन चाहन्छौँ भनेर शहीद परिवारको घरमा जाँदा या बेपत्ता योद्धा परिवारको घरमा जाँदा या हाम्रा उत्पीडित वर्ग समुदायसँग संवाद गर्दा निकै सकारात्मक प्रत्युत्तरहरू, सकारात्मक आकर्षण देखिएको छ।
2047 सालको संविधान 2052 सालदेखि कमजोर हुन सुरु भयो, जब मुलुकमा सशस्त्र द्वन्द्व प्रारम्भ भयो। 2052 सालदेखि प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर अर्को संविधान निर्माण हामीले 72 सालमा गऱ्यौँ। 52देखि 72 भनेको 20 वर्ष लाग्यो। राष्ट्रको जीवनमा 20 वर्ष भनेको धेरै लामो समय हो, धेरै ठुलो महत्त्वपूर्ण समय हो। हामीले त्यसलाई संविधान निर्माणको सङ्क्रमणकालका रूपमा हामी आफै भन्छौँ भने यो संविधानको असफलता मुलुकलाई अर्को ठुलो गम्भीर सङ्कटमा पुर्याउँछ। त्यसकारण संविधानका विरोधी जे जस्ता गतिविधि भइराखेका छन्, बहुत।
हामीले विदेशीहरूको अलि बढी नक्कल गरेर विकास भन्ने गरिएको छ। भौतिक पूर्वाधारमा पनि, शिक्षामा पनि, स्वास्थ्यमा पनि, रोजगारीका कुरामा पनि। त्यसले हामीलाई झन पछि झन कङ्गाल बनाउँदै लगेको छ। देशलाई झन पछि झन भ्रष्टाचारको दलदलमा फसाउँदै लगेको छ। हामी हेऱ्यौँ भने हाम्रो भान्सामा आजभोलि हामीले जे सेवन गर्छौँ ती धेरैजसो विषादी प्रयोग गरिएका छन्। अहिले भयानक क्यान्सरको महामारी सर्वत्र फैलिएको छ भने त्यो हामीले विदेशबाट आयात गरिएका खानपिनमा छ। हाम्रो मौलिकतामा विकास गरेका हाम्रा हिजोका जातहरू, खाद्यान्नका हाम्रा चाहिँ विशेषताहरूलाई हामीले छोड्दै जाँदा, हामीले प्राङ्गारिक मलको ठाउँमा रासायनिक मललाई प्रश्रय दिँदै जाँदा हाम्रो सम्पूर्ण समाज नै लथालिङ्ग हुने ठाउँमा पुगेको छ। यसलाई कसले सम्हाल्ने भन्दा हामीले नै सम्हाल्नु पर्ने हुन्छ। यो देशमा भ्रष्टाचारले माथिदेखि तलसम्म, राजनीतिक क्षेत्रदेखि नोकरशाही तन्त्रसम्म, सेक्युरिटीदेखि सबैतिर सर्वत्र भ्रष्टाचारको यति ठुलो जन्जाल चलेको हामीले महसुस गरेकै थियौँ विगतमा। हामीले त्यही प्रहार गर्नुपर्छ भन्ने सोच्यौँ। यही प्रहार गरेर मात्रै हामीले सुशासनको प्रत्याभूति दिन सकिन्छ, जनतामा एउटा नयाँ आशा जगाउन सकिन्छ भनेर हामीले त्यो सङ्कल्प लिएर काम सुरु गरेको हो। सामाजिक विभेद, हामीले हिजो जनयुद्ध र जनआन्दोलनका बेलामा ठुल्ठुला सामाजिक न्यायका कुरा गरे पनि व्यवहारमा फेरि पनि सामाजिक विभेद कायम नै छ। त्यसकारण सामाजिक विभेदका विरुद्ध एउटा नयाँ आन्दोलन हामीले सुरु गर्नै पर्छ भन्ने हामीले सोचेकै हो र हामीले सङ्कल्प लिएको हो। अर्थतन्त्र भयानक सङ्कटको स्थितिमा थियो जति बेला हामी तेस्रो पटक सरकारको नेतृत्व सम्हाल्दै थियौँ।
त्यसकारण हामीले अर्थतन्त्र सुधार्नको निम्ति पनि हामीले भगीरथ प्रयत्न गर्नुपर्छ भनेर सुरु गऱ्यौँ र क्रमशः लयमा ल्याएको पनि हो। हामीले क्रमशः लयमा ल्याएको हो। हामीले त्यति बेला सरकारमा छँदा यी सबै विषयहरूलाई सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक तयार गरी 80 सालको आश्विनमा संसदबाट पारित गरिएको यहाँहरूलाई थाहै छ। फाइनेन्सियल एक्सन टास्क फोर्सका सिफारिसहरू पालन गर्न यस सम्बन्धी रणनीतिक कार्ययोजना समेत यस गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले बेवास्ता गरेको छ र त्यो त्यत्तिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुन् यी पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि तपाईँ हामीले देखिराखेका छौँ। हामीले तेस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा राष्ट्रिय समन्वय परिषदको बैठक जो एक पटक पनि भएको थिएन, हामीले पटक पटक गरेर सङ्घ, प्रदेश र स्थानीय तहको बिचको समन्वयलाई संस्थागत गर्ने, त्यसलाई राम्रोसँग अगाडि बढाउने प्रयास चाहिँ हामीले गर्दै थियौँ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै व्याख्या गर्नेतिर छैन, मैले सुरुमै तपाईँहरूलाई भनेको छु। र यो पटक हामी चाहन्छौँ कि हाम्रो मुद्दा, हाम्रो पहिचान देखियोस् राम्रोसँग। अहिले देशभरि घुम्दा जनताले बिस्तारै के महसुस गरेको देखिएछ, जब हामीले आत्मसमीक्षा सहित हामी हाम्रो वर्ग समुदायसँग एकाकार हुन आएका छौँ। प्रतिक्रियावादीहरूले यो देशलाई बर्बाद पार्दैछन्, हामी पनि बिचमा केही त्रुटि भएका छन्, हामी त्यसलाई सच्याउन चाहन्छौँ भनेर शहीद परिवारको घरमा जाँदा या बेपत्ता योद्धा परिवारको घरमा जाँदा या हाम्रा उत्पीडित वर्ग समुदायसँग संवाद गर्दा निकै सकारात्मक प्रत्युत्तरहरू, सकारात्मक आकर्षण देखिएको छ। त्यसकारण हामी यही बेला स्थानीय तहका तपाईँ कमरेडहरूका अनुभवहरूलाई पनि केन्द्रित गर्दै र केन्द्रीय समितिले समाजवादको निर्माण स्थानीय विशेषता अनुसार गर्ने हामीले सैद्धान्तिक कुरा विगतमा गऱ्यौँ। अहिले सैद्धान्तिक भन्दा व्यवहारिक रूपले तपाईँहरूले नेतृत्व गरिरहेका स्थानीय तहबाट आफ्नो विशेषताको योजनाबद्ध अध्ययनसँगै त्यहाँ भएका साधन स्रोतको अधिकतम र मौलिक सदुपयोग गर्दै अगाडि जाने र हाम्रा पालिकाले गर्न लागेका कामहरू, चाहे त्यो स्थानीय साधन स्रोतबाट बनाउने सानातिना कुटीर उद्योगसँग सम्बन्धित कुरा होस्, चाहे शिक्षामा लिने अलि विशेष खालको पहलकदमीको कुरा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा लिइने पहलहरू हुन् या अन्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने मौलिक तरिकाको खोजी गरेर त्यसलाई व्यवहारमा लागू गर्ने कार्यद्वारा मानिसहरूले टाढैबाट चिनोस्, यो पालिका माओवादीले नेतृत्व गरेको पालिका रहेछ, त्यसो भएर यहाँ शिक्षामा यो यो राम्रो काम हुन सुरु भएछ, स्वास्थ्यमा यो भए आदि इत्यादि, रोजगारी सृष्टिका चाहिँ विभिन्न उपायहरू यसरी खोजिएको रहेछ भन्ने टाढैबाट चिनियोस्। आउने 26-27 महिनामा हामीले गर्ने क्रियाकलापहरूले हामीले हाम्रा विशेषतालाई समातेर समाजवादका भ्रूणहरू रोप्ने एउटा उद्देश्यका साथ हामीले गर्ने कामहरूबाट हाम्रो पहिचान व्यवहारिक रूपमा झल्कियोस् भन्ने हामीले चाहेका छौँ। त्यसकारण हामीले यो कार्यक्रमलाई अलि विशेष कार्यक्रमको रूपमा यहाँ हामीले भन्दा बढी हामी विज्ञहरूलाई अगाडि सार्दैछौँ। हुन त तपाईँहरूमध्ये कैयौँले हामीले भने जस्तो काम गरी पनि राख्नु भएको छ। मलाई केही नगरपालिका र गाउँपालिकाका मेयर र उपाध्यक्षहरूले मैले यो कुरा गर्दै गर्दा केन्द्रीय समितिको बैठकले दस्तावेज पारित गर्दै गर्दा उहाँहरूले भन्नुभयो, तपाईँ अहिले केन्द्रीय समितिले जसरी भनेको छ हामीले त काम त्यसरी नै गरेका छौँ र हामी जनतालाई भरोसामा लिएका पनि छौँ भनेर पनि भन्नुभयो। त्यसरी गरिरहेका कमरेडहरूलाई जसले राम्रो गर्नुभएको छ, पहिलो पटक राम्रो गरेको हुनाले दोस्रो पटक पनि निर्वाचन जित्नु पनि भएको छ, त्यो त अरू सबैको लागि पनि नमुना हुन सक्छ। तर हामी केन्द्रीय योजना अन्तर्गत, केन्द्रीय नीति निर्देशन अन्तर्गत स्थानीय विशेषतामा आधारित भएर एकरूप ढङ्गले समाजवादको भ्रूण रोप्ने कुरामा हाम्रो एकरूपता चाहिँ भएको छैन। सबै पालिकाहरू एउटै हिसाबले अगाडि बढेका छैनन्। त्यसकारण यस खालको अभिमुखीकरण तालिम त्योभन्दा पनि यो एउटा वर्कसप जस्तो होस् भन्ने पनि हामीले चाहेका छौँ। यो कुनै सैद्धान्तिक भाषणको मञ्च होइन, वर्कसप जस्तो होस्, कामकाजी खालको बैठक होस् र तपाईँहरू यहाँबाट फर्किँदा हाम्रा केन्द्रीय समितिका निर्णयको ओरिएन्टेसन, हाम्रा विज्ञहरूले प्रस्तुत गर्ने प्रस्तुतिकरण, तपाईँहरूले प्रस्तुत गर्ने अनुभवहरू हामीले यो देशमा एउटा नयाँ आशा र भरोसा जनतामा दिलाउन सक्नुपर्दछ। हामीले अर्थतन्त्र र राजनीति दुईटैमा एउटा विकल्प हामी नै हो, देशको विकल्प हामी नै हो, अरू होइनन् भन्ने कुरा पनि हाम्रो व्यवहारबाट हामीले साबित गर्नु छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा पनि छ। त्यो चारैतिरबाट कुनै न कुनै रूपमा त्यो व्यक्त हुन थालेको पनि छ। त्यसकारण यो ऐतिहासिक आवश्यकतालाई हामीले बाहेक अरूले राम्रोसँग चिन्तन, मनन र आत्मसात गर्नै सक्दैन। हामीले महान जनयुद्धका क्रममा हजारौँ शहीद र बेपत्ता योद्धाहरूको त्याग र बलिदान, हजारौँ घाइते अपाङ्गका सपनाहरू, लाखौँ करोडौँ जनताका सपनाहरू हामीमा केन्द्रित छन् र हामीले समाजवादतिरको यात्रा गम्भीर रूपले सुरु गर्न सकेनौँ भने कुनै न कुनै रूपले देश दुर्घटनामा पर्ने खतरा छ। तर यति बेला भने हामी सबैको निम्ति सन्तोषको विषय के छ भने 18 महिनाको सरकार र त्यसपछिका हाम्रा अपिलहरू, जनतासँग गरिएका अपिलहरूले एउटा नयाँ आशा, एउटा नयाँ भरोसा फेरि हामीप्रति पलाएको छ। यो बेला हामीले स्थानीय तहबाट हाम्रो मौलिकतामा, हाम्रो विशेषतामा समाजवाद निर्माणको योजनाबद्ध पहल गऱ्यौँ र हामीले भौतिक पूर्वाधारमा हाम्रो विशेषतालाई हामीले शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, उत्पादनमा, उत्पादकत्व वृद्धिमा हाम्रो विशेषता अनुसार, किनकि हामीले विदेशीहरूको अलि बढी नक्कल गरेर विकास भन्ने गरिएको छ। भौतिक पूर्वाधारमा पनि, शिक्षामा पनि, स्वास्थ्यमा पनि, रोजगारीका कुरामा पनि त्यसले हामीलाई झन पछि झन कङ्गाल बनाउँदै लगेको छ। देशलाई झन पछि झन भ्रष्टाचारको दलदलमा फसाउँदै लगेको छ। हामी हेऱ्यौँ भने हाम्रो भान्सामा आजभोलि हामीले जे सेवन गर्छौँ ती धेरैजसो विषादी प्रयोग गरिएका छन्। अहिले भयानक क्यान्सरको महामारी सर्वत्र फैलिएको छ भने त्यो हामीले विदेशबाट आयात गरिएका खानपिनमा छ। हाम्रो मौलिकतामा विकास गरेका हाम्रा हिजोका जातहरू, खाद्यान्नका हाम्रा चाहिँ विशेषताहरूलाई हामीले छोड्दै जाँदा, हामीले प्राङ्गारिक मलको ठाउँमा रासायनिक मललाई प्रश्रय दिँदै जाँदा हाम्रो सम्पूर्ण समाज नै लथालिङ्ग हुने ठाउँमा पुगेको छ। यसलाई कसले सम्हाल्ने भन्दा हामीले नै सम्हाल्नु पर्ने हुन्छ। त्यसकारण यी ऐतिहासिक महत्त्वका राष्ट्रको निम्ति आउने हाम्रो भावी पिँढीलाई पनि विचार गर्दै हामीले जतिसुकै कठिन र जटिल भए पनि एउटा नयाँ योजना र नयाँ कार्यक्रम मार्फत हामीले विकल्प देशलाई दिनै पर्दछ। त्यसकारण एउटा सामान्य अपिल हामी अभियान मार्फत गर्दैछौँ। समाजवादको निर्माण स्थानीय तहबाट, तपाईँहरूको नेतृत्वबाट हामी केन्द्रको कार्ययोजनालाई जोडेर अलि धेरै मेहनत गरेर हामी तलैबाट त्यसको निर्माण गर्न चाहेका छौँ। यी दुईटा कुराको सम्बन्ध र तालमेल धेरै ठुलो छ भन्ने कुरा पनि मैले धेरै भनिराख्नु पर्दैन। सामान्य अपिलले आम जनतालाई एउटा नयाँ भरोसा पार्टीप्रति, आन्दोलनप्रति, नेतृत्वप्रति पैदा गर्छ भने हामीले स्थानीय तहबाट गर्ने काम कारबाहीमा एकरूपता, तपाईँहरूले जसले राम्रो गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद, जसले एकरूपतामा गर्न गाह्रो भएको छ यसले त्यसलाई राम्रो गाइड गर्न सक्छ र हामीले केन्द्रबाट अनुगमनको लागि र नेतृत्वको लागि जे संरचना बनाउँछौँ मलाई लाग्छ तपाईँहरू सबैको लागि एउटा ठुलो सहयोगी हुन सक्छ। यति भनेर सबै कमरेडहरूलाई गम्भीर रूपले यसलाई आत्मसात गर्न, मैले सुने अध्यक्षको अलिकति भाषण सुन्ने हो, त्यसपछि त निक्लिन्छ भनेर पनि केही साथीहरूले भन्नुभयो रे भन्ने सुने। प्लिज त्यसरी चाहिँ नलिदिनु होला। अध्यक्षको भाषण सुन्ने अनि बाहिर निक्लिने भन्ने खालले सोचियो भने हामीले जुन गम्भीरताको जुन
हामी कानुनका विद्यार्थी त प्रारम्भमा पढ्थ्यौँ नि, स्वतन्त्रता भनेको के हो भन्दा स्वतन्त्रता भनेको तपाईँले आफ्नो औँलामा कि चेन, के अरे साँचो हाल्ने चेन त्यतिसम्म घुमाउन सक्नुहुन्छ जति त्यो घुम्दाखेरि कसै अर्काको नाक त्योभित्र आउनु भएन अथवा अर्काको नाकमा नठोकिँदासम्म घुमाउन सक्नुहुन्छ। हो त्यो discipline, rule of the law र एनआरको डिमार्केसन त्यहीँनिर छ। तपाईँ चेन बेसरी घुमाउन सक्नुहुन्छ तर चेन घुमाएर अर्का नाकमा ठोक्न पाउनुहुन्न। यदि डिसिप्लिनको पद्धति स्थापित हुन सकेन भने लोकतन्त्र कमजोर हुन्छ। अहिले हामी देखिराखेका छौँ यदा कदा कसैले जानेर नजानेर बुझेर नबुझेर लोकतन्त्रलाई अराजकता गर्ने सुविधाका रूपमा प्रयोग गर्ने गतिविधिहरू देखिन्छ। व्यक्ति व्यक्तिका चरित्र हत्या गरिदिने, कपोलकल्पित भ्रामक कुराहरू प्रचारित गरिदिने, समाज समाजका बीचमा, समुदाय समुदायका बीचमा, जात जातिका बीचमा, वर्ग वर्गका बीचमा, भूगोल भूगोलका बीचमा घृणास्पद अभिव्यक्तिहरू प्रसारित गरिदिने, यो सबै क्रियाकलापले लोकतन्त्रलाई कमजोर गर्छ। हो यस्तो कुरामा पनि तपाईँहरू जस्तो बुद्धिजीवीले सजग रहन जरुरी छ। हामीले संसारको एउटा राम्रो मध्येको संविधान बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने उद्देश्यका साथ संविधान बनेको छ। यो संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सुदृढीकरण आजको आवश्यकता हो। तपाईँहरू सबै संविधानको ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने नेपाल संसारको विरलै मध्येको त्यो देश हो जसले 70 वर्षमा 7वटा संविधान बनायो। नेपालको संवैधानिक यात्राको प्रारम्भ 2004 सालदेखि भयो। 72 सालमा हामीले 7वां संविधान बनायौँ। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय बनाउने, विद्यालय बनाउने कुराहरू असल हुन्, तर धेरै संविधान बनाउने कुरा बेठिक हो। धेरै संविधान बनाउने भनेको यो 70 वर्षमा हामीले कति राजनैतिक अस्थिरता बेहोर्यौँ भन्ने कुराको मापन हो त्यो 7वटा संविधान। त्यसकारण यो संविधान असफल गर्ने छुट हामीलाई छैन। एउटा संविधानको असफलतापछि अर्को संविधानको निर्माणसम्ममा सामान्यतया 20 वर्ष लाग्दो रहेछ। 2047 सालको संविधान 2052 सालदेखि कमजोर हुन सुरु भयो, जब मुलुकमा सशस्त्र द्वन्द्व प्रारम्भ भयो। 2052 सालदेखि प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर अर्को संविधान निर्माण हामीले 72 सालमा गऱ्यौँ। 52देखि 72 भनेको 20 वर्ष लाग्यो। राष्ट्रको जीवनमा 20 वर्ष भनेको धेरै लामो समय हो, धेरै ठुलो महत्त्वपूर्ण समय हो। हामीले त्यसलाई संविधान निर्माणको सङ्क्रमणकालका रूपमा हामी आफै भन्छौँ भने यो संविधानको असफलता मुलुकलाई अर्को ठुलो गम्भीर सङ्कटमा पुर्याउँछ। त्यसकारण संविधानका विरोधी जे जस्ता गतिविधि भइराखेका छन्, बहुदलीय व्यवस्थामा काङ्ग्रेस मन पर्दैन अर्को पार्टीलाई भोट हाले भयो, एमालेलाई भोट हाले भयो, एमाले मन पर्दैन माओवादीलाई भोट हाले भयो, यी कोही मन पर्दैन अर्को पार्टीलाई भोट हाले भयो। तर यो व्यवस्थाका विरुद्धका गतिविधिहरू, संविधानका विरुद्धका गतिविधिहरूले मुलुकलाई अर्को सङ्कटतिर लिएर जान्छ। तपाईँहरू संविधानको रक्षक पनि, संविधानको व्याख्यामा पनि सहभागी हुने मानिसहरू र संविधानको बारेमा, लोकतन्त्रका बारेमा सबैभन्दा बढी बुझेको मानिसहरू भएको हुनाले साथीहरूलाई म यति आग्रह गर्न चाहन्छु, राजनीतिक रूपले हामी विभिन्न दर्शनमा विश्वास गर्छौँ होला, विभिन्न राजनीतिक दलसँग आबद्ध छौँ होला, त्यसमा कसैलाई समस्या छैन, हामीलाई कुनै समस्या हुनुपर्ने कारण छैन, किनभने बहुलवाद सहितको बहुदलीय प्रतिस्पर्धा भनिराखेका छ। तर लोकतन्त्रको अर्को कुनै विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। र अहिलेको संविधानले लोकतन्त्रलाई जुन ढङ्गले सुनिश्चित गरेको छ, यसको विकल्पको खोजी गर्ने भनेको मुलुकलाई फेरि अर्को सङ्कटमा धकेल्ने कुरा हो। त्यसकारण जहाँ जसरी पनि जुन कुनाबाट पनि संविधानका विरुद्धमा भइराख्ने आक्रमण हो, त्यो यो राष्ट्रका विरुद्धका आक्रमण हुन्, यो समाजका विरुद्धका आक्रमण हुन्, हामीले यसरी बुझ्न जरुरी छ र अहिले संविधानको रक्षा जरुरी छ। संशोधनको कुरा आइरहेको छ। संशोधन भनेको संविधानलाई कमजोर गर्नका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य पद्धतिलाई कमजोर गर्नका लागि होइन, त्यसलाई थप उन्नत बनाउनका लागि हो, थप परिमार्जन गर्नका लागि। 10 वर्षमा संविधानको पुनरावलोकन गर भनेर त संविधानले आफैले भनेको छ। यहाँ गणेश दाई जस्तो संविधानको चाहिँ त लामो समयदेखि अध्यापन गरिरहेका हुनुहुन्छ, यहाँ श्रीमानहरू हुनुहुन्छ, संविधानले आफैले भनेको छ त 10 वर्षमा पुनरावलोकन गर भनेर। पुनरावलोकन गर्ने हो। 10 वर्षसम्म संविधानको अभ्यासका सबल र दुर्बल पक्षहरू के छन् त्यसको पहिचान गर्ने हो। पहिचान गरिसकेपछि त्यसमा के परिमार्जन गर्ने हो, त्यसमा काम गर्ने हो। त्यो काम गर्दाखेरि सबै राजनीतिक दलहरूका बिचमा सहमति गर्ने हो, संवाद गर्ने हो, सहमति गर्ने हो र सहकार्य गरेर अगाडि जाने हो। र जब हाम्रा बिचमा सहमति हुन्छ, सहकार्य हुन्छ, अनि हामी त्यसलाई प्रक्रियामा अगाडि बढाउँछौँ र संविधान संशोधन